मञ्चको दोस्रो अधिवेशन अध्यक्षज्यू, यो दोस्रो अधिवेशनमा उपस्थित हुनुभएका विभिन्न खेलकुदसँग सम्बद्ध निकायका अग्रज व्यक्तित्वज्यूहरू, अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन म टक्राउन चाहन्छु। वास्तवमा यो 2067 सालमा स्थापना भएको मञ्च निरन्तरता र अधिवेशन हिसाबले दोस्रो पटक जुन अधिवेशन भइरहेको छ, मैले यसको गठन प्रक्रिया, कार्यसमिति चयनमा सहभागिताको प्रश्नबाट हेर्दाखेरि वास्तवमा यसले धरानको खेलकुदहरूलाई जोडेको छ, जोड्ने प्रयत्न गरेको छ भन्ने मैले अनुभूति गरेको छु। वास्तवमा धरान खेलकुदको सहर हामी भन्छौँ, तर धरानको खेलकुदको सहरको पहिचानलाई स्थापित गर्ने, अर्थबोध गराउने खेलहरूलाई हामीले जोड्न सकिरहेका छैनौँ। त्यसैले गर्दाखेरि खेलका सबै विधाहरूलाई एकै ठाउँमा राखेर ए यो हाम्रो हो भन्ने आपन्नत हुने वातावरण बनाउनका निम्ति यो खेलकुद मञ्चले भूमिका निर्वाह गर्नेछ। कोही पनि काखा पाखा हुने छैन। यो धरानमा खेलिने सबै खेलहरूलाई जोड्नेछ। यो खेलको भूमिकालाई राज्यको नीति निर्माण गर्ने ठाउँसँग जोड्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज जुन नयाँ एउटा चाहिँ फेरि दोस्रो अधिवेशनबाट एउटा कार्य समिति चयन गरेको छ, यो कार्य समितिले एउटा सशक्त खालको भूमिका निर्वाह गर्नेछ, खेल जगतलाई जोड्नेछ भन्ने मैले विश्वास लिएको छु। हामीले यो यस्ता मञ्चहरू, फोरमहरू निर्माण गर्दाखेरि तानातान वा अरपर गर्ने यो एउटा संस्कार, गलत परम्पराहरू चाहिँ कतिपय ठाउँमा थालनी भएको कारणले गर्दाखेरि यस्ता संस्थाहरू अघि बढ्ने र लास्टमा फेरि चाहिँ विघटनतिर जाने गरेका पनि हामीले देखेका छौँ। त्यो गलत परम्परालाई ब्रेक गरेर यसले आफ्नो निरन्तर पदयात्रा यात्रा अगाडि बढिरहेको छ भन्ने कुराको अनुभूति यो दोस्रो अधिवेशन हुँदै गर्दा मैले गरेको छु र यसलाई निरन्तर अगाडि बढाउनु पर्दछ जस्तो मलाई लाग्दछ। र फेरि पनि तपाईँहरू चाहिँ नि आफ्नो यात्रामा अविचल रूपमा अगाडि बढ्नुहोस्। कुनै आग्रह, कुनै पूर्वाग्रह नराखिकन यो धरानमा रहेका सबै खेल जगतलाई जोडेर अगाडि बढ्नुहोस्, यसलाई एउटा संस्कारको रूपमा विकास गर्नुहोस्। म यही शुभकामना र शुभेच्छा व्यक्त गर्दै बाँकी धरान उपमहानगरपालिकाको सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका हामी खेल्ने प्रतिबद्धतासहित फेरि पनि निर्वाचित नयाँ कार्य समितिले नयाँ जोस र जाँगरका साथ अगाडि बढोस् भन्ने कामनासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, अभिवादन।